यो अठा पछाडि यसले फोटो पनि खिच्छ कि साफमा।
दाइ अलि पछि।
एउटा
दाइ दाइ।
यता हेर्न पर्यो।
ए ल होइन, लौरीको चाहिँ
छोरा चाहिँ
यता यता।
भागवतले
कसैको
होइन, एउटा यता चल्ने एउटा उता चल्ने पो फोटै राम्रो आएको छैन।
सिधा हेर्ने।
उनीको आदरको छोराले चाहिँ
दाइ अलि
निश्चल आर्मी ट्रेनिङ हो।
मूर्ति बनाएर
आशिष मामाको छातीमा हेर्नु सबमा
विगत ब्राह्मण घरमा चाहिँ के अरे भागवत लगाउनु पर्ने कुरा त त्यहाँ त देखिएन नि त। सक्ने मान्छेले त आफ्ना घरमा आफूले सपना भन्न मिल्यो नि त। आफ्ना परिवार राखेर आफूले भन्नु। साङ्गे दाजुले चाहिँ त्यो गरिदियो भयो। त्यो आफ्नो त्यो हुनु पर्यो। त्यसलाई के गर्ने भने निष्कामनाले गर्ने, कामना केही पनि नराखिए। किनभने अब त्यो बच्चा रोएपछि आमाले चाहिँ त्यो
एउटा सिङ्गल लिम है।
कहीँ रोग लागेर रोग्यो कि, कहीँ किराले टोकेर रोग्यो कि, आमालाई बढी चिन्ता हुन्छ नि त। बच्चा तपाईँको जिगार्दा रोएको छ होइन, कराएर कराएको रोएको रहेछ। अब आमा त आत्तिएर चाहिँ अब के भएर हुन्छ होइन, तर त्यो तपाईँको पूजा हुन्छ कि खेला हुन्छ कि हावाबाहु भएर हुन्छ कि के भएर हुन्छ कि, त्यो आमाले त त्यो बच्चालाई कसरी चाहिँ सान्त्वना बनाउने चाहिँ प्रयास गर्छन् नि। त्यस्तै हामी पनि भगवान्कै बच्चा यदि बन्न सक्यौँ भने त अन्त हामीलाई कसरी सम्हालेर राख्ने भनेर भगवान्को हामी बच्चा हुनु पर्यो। बच्चा भएर हामीलाई चाहिँ त्यो भगवान्को जीवनमा यो काम दिएको हामीले यसो हेर्छौँ, सबैलाई देख्छौँ, होइन, सबैलाई देख्छौँ।
सिधा हेर्ने।
हामी भुल्दै जान्छौँ।
बास।
कस्तो हामी तिनजनाको खिच्छौँ, मैले खिच्नुहुन्छ आशिषले। सधैँ चाहिँ निधारमा के हो? हेर्नु यसको आँखा यो।
होइन, हाम्रो उत्पत्ति नै अदृश्य संसारबाट भएको। यो दृश्य नदेख्दा त हाम्रो त अदृश्य थियो। हो कि होइन? अदृश्यबाट दृश्य त भयो नि।
हाँ? First class.
अब अदृश्य होइन भन्ने हो भने त हाम्रो उत्पत्ति नै अदृश्यबाट भएको।
अहिले भिडियो पठाइदिउँला है युट्युबबाट।
भोलिको संसार त हामीले कसरी अन्धकार देख्ने? हामी जन्मिनुभन्दा पहिला नि त अन्धकार थियो। हामीलाई त जन्मिनुभन्दा पहिला अन्धकारै थियो। हामी अन्धकार।